अघिल्लो वर्ष पनि कार्यक्रम चलाएका छौँ। मैले बिर्सेछु, अघिल्लो वर्ष तालिम लिएर अहिले यो कार्यक्रममा पनि आइदिनु भएका मैले धेरै दिदीबहिनीहरू देखेको छु। सबैलाई स्मरण गर्न चाहे आदरणीय मेयर साहेब जसको लागि हामीले हिजो विद्युत नगरपालिकाको नगरसभा थियो, उहाँलाई टाइम मिलाउनको लागि आज प्रोग्राम गरेका थियौँ, तर उहाँको पारिवारिक विदेश भ्रमणको कारणले उहाँ हामी बिच रहन सक्नु भएन। आजै हिजै जान पर्ने बाध्यताका बीच उहाँले हामीलाई सन्देश पनि छोडेर जानुभएको छ। उहाँ यो कार्यक्रममा आउन एकदमै एकदमै चाहना राख्नुहुने, हामीलाई सधैँ साथ र सपोर्ट दिनुहुने आदरणीय मेयर साहेब, उहाँको अनुपस्थितिमा हामीलाई उहाँ स्मरण गर्न चाहन्छौँ। उहाँले अघिल्लो वर्ष तालिम लिने हाम्रा सबै 20 जना टेलरका प्रशिक्षार्थीहरूलाई मेसिन उपलब्ध गराउने कुरा गर्नुभएको थियो। हामी त्यो कामको सुरुवात आजै गर्ने हाम्रो सोच थियो, तर समय अभावको कारणले हामीले त्यो गर्न सकेका छैनौँ। उहाँले फेरि पनि फोन मार्फत हामीलाई प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसकारण मेयर साहबलाई पनि एकचोटि धन्यवाद दिन चाहन्छु। प्रतिनिधिको रूपमा यहाँ उपमेयर साहब पनि हुनुहुन्छ, उहाँले पछि भन्नुहुनेछ। तपाईँहरूका बीचमा हामीले आज मन्त्रीसँग युवा कार्यक्रम पनि राखेका छौँ। आदरणीय मन्त्रीज्यू युवा हुनुहुन्छ, जसले तपाईँहरूको युवासँग सम्बन्धित मन्त्रालय अब केही समयसम्म उहाँ त्यही मन्त्रालयमा हुनुहुनेछ। तपाईँहरूको सिप र तपाईँहरूले सिक्नुभएको कुराहरूलाई व्यवस्थित रूपले बढाउनको लागि, अरू विभिन्न कुरा तालिम प्रदान गर्नको लागि, अन्य तालिमहरू नुवाकोटमा पठाउनको लागि उहाँले तपाईँहरूलाई गर्ने प्रतिबद्धता केही समयमा आउनेछ। मैले धेरै कुरा गर्न चाहिनँ। आदरणीय व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। हामी जिल्ला युवा समिति नुवाकोटमा नेपाल सरकार, बागमती प्रदेश सरकारले जब हामीलाई 2 वर्ष अगाडि नियुक्ति दियो, मन्त्री परिषदको निर्णयअनुसार हामी नियुक्ति भयौँ। त्यसपछि हामीले नुवाकोटमा धेरै कार्यक्रम गरिरहेका छौँ। आदरणीय यहाँ उपस्थित हुनुभएका धेरै अतिथिज्यूहरूलाई मैले धेरै कार्यक्रमहरूमा उपस्थित गराएको छु, उहाँहरूले देखिरहनु भएको छ। हामीले अघिल्लो वर्ष 2वटा मात्र ट्रेनिङ पाएका थियौँ, त्यसमा 20 जना मन्टेसरी र 20 जना सिलाइ कटाइका हामीले तालिम दिएका थियौँ। सबैको स्किल टेस्ट भएको छ। सिटिभिटीबाट मान्यता प्राप्त पहिलो हामीले सिटिभिटीको एक्जामै सायद लाग्छ मलाई हामीले अघिल्लो वर्ष गरेका थियौँ। उहाँहरूको रिजल्ट आउँदैछ, लाग्छ सबैजना पास हुनेछ, पास हुनुहुनेछ। हामीले अहिले पनि भनेका छौँ, हामीलाई सिपसँगै रोजगारी र सिपका सामग्रीहरू हस्तान्तरण गर्ने विभिन्न कार्यक्रमहरू हुनेछ। हामीले विद्युत नगरपालिकालाई अनुरोध गरेका थियौँ, मेयर साहबले हामीलाई त्यो वचन पनि दिनुभएको थियो। उपमेयर साहब यहीँ हुनुहुन्छ। यो अघिल्लो वर्षको तालिमको लागि हामीले त्यो कुराहरू गरेका थियौँ भने अहिले त हामीसँग 14वटा तालिमका 280 जना युवाहरू हुनुहुन्छ। 280 जना युवाहरू नुवाकोटमा हामीले एकैपटक विभिन्न सिप सिकाइरहेका छौँ। यहाँ धेरै कुक बन्नुहुनेछ, धेरै वेटर बन्नुहुनेछ, धेरै ब्युटिसियनहरू बन्नुहुनेछ, धेरैले टेलरका काम गरिरहेका छौँ। हामी खुसी लागेको छ। हामीले प्रतिस्पर्धाबाट हामीलाई यति व्यक्ति चाहिएको थियो, यति युवा चाहिएको थियो, हामीसँग हजारौँ युवाहरूको निवेदन परेको थियो। हाम्रो बाध्यता थियो ती हजारौँ जनाबाट हामीले छानेर हाम्रो निश्चित कोटा पुर्याउन परेको थियो। हामीले अहिले उद्घोषकज्यूले पनि उद्घोष गर्नुभएको छ, आदरणीय मन्त्रीज्यूलाई पनि थाहा छ। अघिल्लो हामीले केही समय अगाडि प्रदेश युवा परिषदमा एउटा युवा सम्मेलन गरेका थियौँ। त्यहाँबाट 2081 साललाई युवा वर्ष सिप वर्ष घोषणा गरेका छौँ। त्यो सिप वर्षले के गर्छ भने तपाईँ हामी जस्तै युवाहरूलाई धेरै सिप प्रदान गर्नलाई त्यहाँ मन्त्रालय मार्फत धेरै कार्यक्रम योजनाहरू अहिले आउनेछ। हामी आश गर्दछौँ अब आउने वर्षमा हामीसँग भएको यो 14वटा तालिम धेरै कम भएको छ। आदरणीय मेरा विद्यार्थी साथीहरू, हामी तपाईँहरूका बिचमा पनि तपाईँहरूले बुझ्नुभएको छ कति सङ्घर्षका साथ हामीले तपाईँहरूलाई छनौट गर्न परेको थियो। उहाँहरूलाई छनौट पश्चात हामीलाई तालिम दिने तालिम प्रदायक संस्थाहरू हुनुहुन्छ यहाँ, उहाँहरूले हामीसँग राम्रो उत्कृष्टताका साथ प्रदेशसँग जे जे सहमति गरेर जुन सामग्रीहरू मात्र सामग्रीहरू प्रदान गर्नुहुनेछ त्यो बाहेक पनि हामीले अनुरोध गरेर चाहिँ तालिम प्रदायक संस्थाले हामीलाई अझ बढी सामग्री दिएर अझ बढी निपुणता ल्याउनको लागि सहयोग गरिरहेको छ। त्यसकारण एकचोटि म सबै संस्थाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कृपया एकचोटि ताली बजाएर स्वागत गरिदिनु होला, जसको कारणले जुन संस्थाले उहाँहरूले प्रदेशमा उहाँहरूको प्राविधिक कुरा मिलाउनको लागि, उहाँहरूको आर्थिक कुराहरूको लागि उहाँहरूले त्यहाँ टेन्डर हाल्नु भएको छ। टेन्डर प्राप्त गरिसकेपछि जसले पनि व्यवसायमा नाफा कमाउन चाहन्छ, तर उहाँहरूले नाफा होइन, नाफा मात्र होइन, हामीलाई घाटा लागे पनि हामीले सिकाएको विद्यार्थीहरू यो बजारमा बिक्नुपर्छ। यो बजारमा मात्र होइन, भोलि हामी काठमाडौँको बजारमा पनि यो विद्यार्थीहरूलाई बेच्नको लागि उत्कृष्ट बनाउनु छ भनेर उहाँहरूले चाहिँदोभन्दा बढी हामीलाई सामग्री दिइरहनु भएको छ। उहाँहरूले हामीलाई चाहिने भन्दा धेरै धेरै प्रशिक्षक दिएर।
हामीलाई अझ राम्रो बनाउन सहयोग गरिरहनु भएको छ। त्यसकारण हामी खुसी छौँ। यहाँ धेरै नीति बनाउने ठाउँमा रहनुहुने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। म मञ्चमा बस्ने आदरणीय व्यक्तित्वहरूलाई अनुरोध गर्न चाहन्छु, जिल्ला युवा समिति एक्लै लागेर यी सबै कुराहरू पुरा हुन सक्दैन। हामीले तालिम दिएका छौँ, हामी तालिम सँगसँगै रोजगारीका कुराहरू राखेका छौँ। मैले अघिल्लो वर्ष पनि मेयर साहबलाई भनेको थिएँ, हामीसँग त्यो बेला हामीले मोन्टेसोरी 20 जना दिएका थियौँ, 18 जना बहिनीहरूले अहिले पनि जागिर खानिरहनु भएको छ। मलाई खुसी लाग्छ, हामीले गरेको प्रयोगले उहाँहरूको जीवनमा आर्थिक उन्नति भइरहेको छ। फेरि पनि यहाँ तालिम दिनेहरूले त्यही होस् भन्ने हामी चाहन्छौँ। त्यसको लागि आदरणीय यहाँ नीति बनाउने आदरणीय नेतृत्वहरू हुनुहुन्छ, हाम्रो मन्त्रीज्यू नै हुनुहुन्छ। त्यसकारण म ध्यान आकर्षण गराउन चाहन्छु, यी तल बस्ने हाम्रा सबै प्रशिक्षार्थीहरू बिक्नुपर्छ, उहाँहरूको रोजगारीको लागि तपाईँहरूले पहल गरिदिनुपर्छ। आदरणीय उपमेयर हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु यी भाइ बहिनीहरूलाई, यी प्रशिक्षार्थीहरूलाई तपाईँहरूले रोजगारको सिर्जना गर्नेतिर आफ्नो कार्यक्रम बनाउनु भयो भने नगरको हिजो भर्खरै उपमेयर साहेब हुनुहुन्छ, प्राय धेरै वडा अध्यक्षज्यूहरू हुनुहुन्छ जसले त्यहाँ लिडिङ गर्नुहुन्छ, नेतृत्व गर्नुहुन्छ। मलाई लाग्छ सबै 101 वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। तपाईँहरूको नीति तथा कार्यक्रम अस्ति आएको छ, फेरि अब केही दिनपछि छलफलसहित बजेट आउँदैछ। म अनुरोध गर्न चाहन्छु, सिपको लागि तपाईँहरूले पचासौँ लाख खर्च गर्दा केही बिग्रिनेवाला छैन। एउटा गाउँमा बाटो खनेर त्यही बाटो बनाउने नाममा घर घरमा बाटो बनाएर जङ्गल र बाटोहरू मिच्दै गर्दा डोजर काण्ड हामीले बुझिरहेका छौँ। त्यो डोजर काण्डमा एउटा गाउँमा पठाउने 50 लाख हाम्रो सिपलाई दिनुहोस्, हामी योभन्दा उत्कृष्ट काम गरेर देखाउनेछौँ। हामीले बुझेका छौँ विकास गर्नुपर्छ। विकास गर्नु भनेको सडक खन्नु मात्र होइन। यस्ता विद्यार्थीहरू जसलाई हामीले सिप सिकायौँ भने हामी विदेश पलायनलाई रोक्न खोजिरहेका छौँ। हामी नेतृत्वमा बस्नेहरूले सधैँ हरेक कार्यक्रममा भन्ने गरेका छौँ, युवाहरू विदेश गए, विदेश नगएर कहाँ जाउँ जसको यहाँ केही रोजगारीको ग्यारेन्टी छैन। हामी विदेशमा रोक्नको लागि, विदेश जानेहरूलाई निरुत्साहित गर्नको लागि, विदेशमा जानेहरूलाई नेपालमै राख्नको लागि केही सिप सिकाइरहेका छौँ। यो बागमती प्रदेश सरकारले हामीलाई दिएको बजेटबाट हामीले जुन सिप सिकाइरहेका छौँ त्यो पर्याप्त छैन। मैले फेरि पनि ध्यान आकर्षण गराउन चाहे स्थानीय निकायहरूलाई, अरू स्थानीय निकाय हुनुहुन्न, म चाहन्छु नुवाकोटका 12वटा स्थानीय निकायहरूले सिप सिक्नको लागि, सिप विकासको लागि कार्यक्रमहरू ल्याउन पर्यो। अहिले किस्पाङको मान्छे विद्युतमा आएर सिक्ने होइन, अहिले दुप्चेश्वरको मान्छे विद्युतमा आएर सिक्न कति अप्ठ्यारो छ। यहाँ हामी सोधौँ, धेरै विद्यार्थीहरू टाढाबाट आइरहनु भएको छ, उहाँहरूलाई गाडी भाडा हुँदैन। हामीले निःशुल्क सिकाइरहेका छौँ। निःशुल्क सिकाउने नाममा उहाँहरू आउँदा गाडी भाडा पर्न सक्छ। मैले विद्युत नगरपालिकालाई अनुरोध गर्न चाहन्छु, मेयर भएको भए पनि म अनुरोध गर्थेँ, मैले मेयर साहबलाई प्रस्ताव गरेको छु। अबदेखि हामीले गर्ने कार्यक्रममा हामी विद्यार्थीलाई खाजाको व्यवस्थापन गरेर निःशुल्क गरेका छौँ। यातायातको व्यवस्थापन स्थानीय सरकारले गरिदियो भने अझ उत्कृष्ट, अझ टाढाका मान्छेहरू यहाँ आउन सक्छ। म त्यो अहिले मैले ध्यान आकर्षण गराउन चाहेँ। हामी राजनीतिक दलमा काम गर्ने धेरै युवा साथीहरू त्यहाँ नेतृत्वमा पुग्नु भएको छ। म पनि कुनै राजनीतिक दलमा काम गरेर हिँड्छु, त्यो राजनीतिक दल भने फरक पाटो हो। जिल्ला युवा समिति नुवाकोटमा कसले नेतृत्व गर्छ भन्ने कुरा होइन, कुन राजनीतिक दलले जिल्ला युवा समिति गर्छ भन्ने कुरा होइन, कुन चाहिँ राजनीतिक दलका विद्यार्थी धेरै यहाँ सिक्न आए भन्ने कुरा छैन। हामीले भनेका छौँ, यहाँ कसैलाई मैले सबै विद्यार्थीहरूलाई हरेकचोटि भन्ने गरेको छु, तपाईँहरूलाई उत्कृष्टता दिनको लागि म हरेक दिन तपाईँहरूको क्लासमा आएको छु। विशेष गरी आयोजक संस्थाहरूसँग मेरो धेरैचोटि विभिन्न कुराहरूमा अलिअलि समस्या आइरहेको छ। मैले अहिले पनि भनेको छु, उहाँहरूले जे जे गर्नुपर्छ त्योभन्दा बढी मैले डिमान्ड गरेको कारण उहाँहरूलाई निश्चित रूपमा केही घाटा भएको होला, तर विद्यार्थीलाई उत्कृष्ट बनाउने कुरामा उहाँहरूले त्यो पनि सहर्ष स्वीकार्नु भएको छ। मैले धेरैचोटि भनेको छु, मेरो अलिक स्वभाव छुट्टो छ, म स्ट्रेट कुरा गर्छु। मैले विद्यार्थीहरूलाई कतिचोटि गाली गरेको छु, कति विद्यार्थीहरू रुँदै घर जानुभएको छ मलाई थाहा छ। त्यो मैले किन गरेँ भन्दा तपाईँहरूको उत्कृष्टताको लागि गरेको हो, त्यो बुझ्नु भएको छ। त्यो सँगसँगै मैले अहिले जनप्रतिनिधिहरूलाई किन खबरदारी गरिरहेको छु भने तपाईँहरू अहिले 280 जनाले सिक्नु भएको छ, हामी अर्को वर्ष 500 जनाले सिक्नु छ। कम्तीमा पनि हामी 500 जना युवाहरूलाई जिल्ला युवा समिति नुवाकोटले रोजगारीको सिर्जना गर्नेछ। तालिम सँगसँगै हामी रोजगारी दिनेछौँ। मैले सिकाएको मान्छेहरूले सधैँ मलाई मात्र सम्झिने होइन, उहाँहरूले आफ्नो परिवारलाई आर्थिक रूपमा सम्पन्न गराउनुहुनेछ। जिल्ला युवा समिति नुवाकोटलाई सम्झिनु होला, तर यसको फाइदा यो देशलाई हुनेछ, यही जनप्रतिनिधिलाई हुनेछ र उहाँकै यो राज्यबाट बाहिर जाने युवाहरू यहाँ रोकिनेछ।
हामी हरेक मञ्चमा भन्ने गर्छौँ विदेश पलायन रोक्नुपर्छ, तर विदेश पलायन रोक्नको लागि हामीसँग हुने लगानीहरू हामी युवामा किन खर्च गर्न डराउँछौँ? त्यो पहिलो प्रश्न छ। युवाहरूलाई लगानी गरौँ, युवाहरूलाई रोजगारी दिउँ, सिप सिकाउँ। सिप सिकाएपछि हामीले धेरै सुनेका छौँ, हामीले धेरै देखेका छौँ, कुरा सानो छ। हाम्रो बजारमा पनि धेरै कपाल काट्ने नाउहरू हुनुहुन्छ, त्यो साधारण कुरा हो। नुवाकोटबाट वार्षिक रूपमा मलाई लाग्छ 20 करोडभन्दा वार्षिक रूपमै 20 करोड पैसा चाहिँ इन्डिया गइरहेको छ कपाल काट्ने नाममा। हामी यहाँका युवालाई कपाल काट्ने तालिम दियौँ भने त्यो रोकिन्छ, त्यो साधारण कुरा हो, तर हामीले गर्न सकिरहेका छैनौँ। अहिले हामीले भनिसकेँ, मैले 14वटा तालिम दिइरहेका छौँ। त्यो 14वटा तालिम र तालिमपछि के गर्ने भन्ने अन्यल छ। मलाई यहाँ प्रश्न धेरै आएको छ। मैले केही बेरपछि हामी युवासँग युवा मन्त्री भनेर कार्यक्रम राखेका छौँ। केही तपाईँहरूको जिज्ञासा मन्त्रीले सम्बोधन गर्नुहुनेछ, त्यसको सवालमा यहाँ धेरै प्रश्न आएको छ। हामीलाई समस्या भएका प्रश्नहरू तपाईँहरूले मन्त्री सर राख्नुहुनेछ। अहिले मन्त्री मात्र होइन, यहाँ माथि बस्ने हुने सबै नेतृत्वमा हुनुहुन्छ, राजनीतिक दलका नेताहरू हुनुहुन्छ, उहाँहरूकै दलको नेता, कुनै दलका नेताहरू राष्ट्रिय सरकारमा नै हुनुहुन्छ, प्रदेशको सरकारमा नै हुनुहुन्छ। त्यो कुरा पुगोस् भनेर हामीले यो कार्यक्रम राखेका छौँ। मलाई धेरै साथीले सोध्नु भएको छ, हामीले सिप सिकेपछि के गर्ने? त्यो प्रश्न म यहाँ अगाडि सोध्न चाहन्छु। हामीले अहिले सिकाएको सिपपछि उहाँहरू कहाँ जाने? त्यसको प्रश्न तपाईँहरूले सोध्नु भएको छ। म नेतृत्व गर्ने, यो देश, यो नगरको नेतृत्व गर्ने, यो प्रदेशको नेतृत्व गर्ने र सङ्घीय सरकारमा पनि आफ्नो कुरा पुर्याउन सक्ने आज आदरणीय दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, राजनीतिक दलका सबै नेताहरू हुनुहुन्छ। र सबैलाई मैले त्यो प्रश्न प्रशिक्षार्थीको तर्फबाट मैले पहिले एउटा प्रश्न सोधेको छु। त्यसकारण तपाईँहरू सबैले यो हाम्रो अभियानमा, यो जिल्ला युवा समिति नुवाकोट प्रदेश सरकार युवा तथा खेलकुद मन्त्रालयको यो आह्वानमा तपाईँहरू साथ भइदिनु भयो भने हामी धेरै उत्कृष्ट कामहरू गर्नेछौँ। मैले धेरै समय लिन उपयुक्त छैन, यो गर्मी छ, तपाईँहरूलाई पनि समस्या भइरहेको छ। हामीले धेरै कुराहरू यहाँ उजागर गरिसकेका छौँ। विद्यार्थी साथीहरू जसले जिल्ला युवा समिति नुवाकोटको आह्वानमा तपाईँहरू आउनुभयो, तपाईँहरूलाई धेरै मध्ये तपाईँहरूलाई छानेको छु। तपाईँहरूलाई हामीले एउटा केही सिस्टमले छानेका थियौँ, धेरैलाई थाहा छ, कति साथीहरूको मन दुखेको छ। अर्को वर्ष हामी उहाँहरूलाई पनि दिने मैले यही भनेको छु। अहिलेभन्दा डबल मन्त्रीज्यू पनि हुनुहुन्छ, विद्युत नगरपालिकाको एउटा टिमै छ यता। हामीले अहिले आश गरेका छौँ उताबाट आउने तालिम सँगसँगै यताबाट पनि हामीलाई बजेट विनियोजन भयो भने हामीले तालिम दिन सक्छौँ। हाम्रा सिक्ने भाइ बहिनीहरूलाई सामग्री हस्तान्तरण गर्न सकियो भने, विद्युत नगरपालिकाले त्यस्ता कार्यक्रम राख्यो भने हामीले भाइ बहिनीहरूलाई केही सामग्री दिन पनि पाउनेछौँ भन्ने आशा गर्दै तपाईँ सम्पूर्ण अतिथिज्यूहरू जो यो हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँ आउनुभयो, तितो मिठो मैले जे कुराहरू राखेँ यो हाम्रो सबै युवाहरूको एउटा साझा प्रश्न हो, नराम्रो नमानिदिनु होला। मैले भनेको छु त्यसको जिम्मेवारी म पनि छु। युवा समितिमा बसेपछि युवाका काम गर्नुपर्छ भनेर हामी गरिरहेका छौँ। मलाई लाग्छ बागमती प्रदेशका धेरै युवा समितिहरू छन्। मैले मेरो आफ्नै हाम्रो जिल्ला युवा समिति नुवाकोटको तारिफ गर्न खोजेको त होइन, तपाईँहरूले अन्तरि बुझ्न सक्नुहुन्छ। हामी सकेसम्म धेरै ल्याउनलाई सबै कुराबाट लबिङ गरिरहेका छौँ, धेरै ल्याइरहेका पनि छौँ। हाम्रो बागमती प्रदेशमा भएका धेरैवटा जिल्लाहरूमा हामी जस्तै कार्यक्रम गर्ने संस्थाहरू हुनुहुन्छ। त्यसकारण सहयोग सपोर्ट मलाई बागमती प्रदेश सरकारबाट छ। पहिला कुमारी मोक्तान मन्त्रीज्यू हुनुहुन्थ्यो, आदरणीय दिदी नै हुनुहुन्थ्यो त्यो बेला पनि, अहिले पनि हामीले आदरणीय दिदी नै पाएका छौँ। मलाई खुसी लागेको छ। यहाँ प्रशिक्षार्थीहरू पनि विद्यार्थीहरू पनि धेरै दिदीबहिनी हुनुहुन्छ, उपमेयर दिदी बहिनी हुनुहुन्छ। त्यसकारण बहिनीहरूको समस्यामा, बहिनीहरूको समस्या, भाइहरूको समस्यामा यो युवा र म दिदी महिला मन्त्री हुनुहुन्छ। त्यसकारण उहाँहरूले तपाईँहरूलाई सम्बोधन गर्नुहुनेछ। मैले आशा लिएको छु। हामीले यो कार्यक्रम पनि त्यसैको लागि गरेका हौँ। हामीलाई नुवाकोटमा अझ बढी योभन्दा बढी धेरै कार्यक्रमहरू पार्नको लागि हामीलाई साथ र सपोर्ट मिल्छ भन्ने आशका साथ हामीले यो कार्यक्रम पनि गरेका हौँ। डर मान्नु पर्दैन, हामी निर्धक्कका साथ भन्छौँ, हामीलाई अर्कोचोटि आउँछ। हामी खुसीका साथ तपाईँहरूभन्दा धेरै मान्छेहरूलाई अर्को वर्ष सिकाउने प्रतिबद्धता व्यक्त गर्दै फेरि एकचोटि आजका कार्यक्रमका प्रमुख अतिथि सम्पूर्ण यो संस्था जसले नुवाकोटलाई तालिम दिइरहेको छ सबै संस्थाका प्रतिनिधिहरू, हाम्रा प्रशिक्षक, सहायक प्रशिक्षक र सबै तपाईँ विद्यार्थीहरूलाई नुवाकोट जिल्ला युवा समिति नुवाकोटको र मेरो व्यक्तिगत उद्धव पनेरुको तर्फबाट हार्दिक न्यानो स्वागत अभिवादन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।